दर्शकबिन, अमेरिकाबाटै रश्मि पनेरुले श्रीमान योगेन्द्र भाट विरुद्ध जिल्ला अदालत डोटीमा मुद्दा दायर गरेको खुलासा।
मलाई चाहिँ हिजो जिल्ला अदालतबाट चाहिँ एउटा पत्र आएको थियो। उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पऱ्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पऱ्यो नि त सम्पत्ति चाहिएको भए। फेरि त्यही माथिमा पनि सबै पैसा आफै लगेर गयो, त्यहीमा पनि उसलाई आज फेरि सम्पत्ति चाहियो अरे। यो कहाँसम्मको जालझेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनुको लागि। उस्तै पनि आमा बाउ सबै रोडमा आइसक्यो, न मसँग केही छ अब सम्पत्तिको नाममा केही पनि छैन मसँग। लोन तिर्न बाँकी छ, उसैले लगाएको लोन सबै। उसले चाहिँ सबै विश्वास नै तोडेर गयो कि मान्छेको सबै यस्तो। उसले चाहिँ पहिले जुन कुरा यहाँबाट जाँदाखेरि चाहिँ पुरा मिलेमतोमा गयो, सबै कुरा राम्रै भयो। अहिले चाहिँ उसले चाहिँ उता पुगेपछि सम्बन्ध विच्छेद, अंशसहित चाहियो। अब मैले कहाँबाट अंश दिने उसलाई? अंश जति त सबै उसले लगेर गइसक्यो, मसँग भएको जति पैसा एक एक गरेर त जम्मा गरिसक्यो। अब मसँग कहाँबाट दिने उसलाई मैले सम्पत्ति? मलाई त लयर हायर गर्नको लागि पनि मसँग पैसा छैन। अब मैले त उसँग पहिला पढ्नको लागि एक एक पैसा जम्मा गरेँ, अब मैले लड्नको लागि उसँग कहाँबाट जम्मा गर्ने? उस्तै पनि मेरो आमा बाउ सबैलाई एकदमै गाह्रो भइसक्यो। उनीहरूलाई सम्झाउने कि आफू सम्झिने कि कसरी भन्ने कि के भइरहेछ मेरो जिन्दगीमा मलाई थाहा छैन। तर यस्तो मान्छे चाहिँ कसैको लाइफमा पनि नपरोस्। सम्बन्ध विच्छेद हुन्छ मान्छेको, नहुने होइन, तर कसैलाई बर्बाद बनाएर सम्बन्ध विच्छेद गर्नु भनेको यो सरासर यो अन्याय नै हो, एक अन्याय नै हो, यो पाप हो यो एक किसिमको। रश्मिको बाउले उसको पनि त छोराछोरी होला नि, मलाई आफ्नो छोराछोरीको ठाउँमा राखेर हेर्न पनि सक्नुहुन्थ्यो होला नि त। यो म यसले मान्छेलाई यसले कति गरेको थियो, मेरो छोरीको लागि के गरेको थियो, आजसम्म अमेरिकामा खुट्टा टेकाउने मान्छे पनि उसलाई यही हो होइन, तँले उस्तो गर्न सक्दैन भन्ने छोरीलाई सम्झाउनु पर्ने ठाउँमा छोरीलाई उक्साएर इन्करेज गरेर अनि छोरीको घर बार बिगार्न कति कति इजी लागेको कि कति खुसी लागेको कि मान्छेलाई। म पनि एउटा कसैको छोरा हुँ, कसैको नातेदार होला, कसैको के होला, म पनि कसै म पनि त मान्छे हुँ, कसै मेरो म घरको जेठो छोरा हो, सबै अहिले रेस्पोन्सिबिलिटी मैमाथि छ, त्यसमाथि मेरो आफन्त भन्ने कोही पनि छैन, सहयोग गर्नलाई म एक्लै लडिरहेको छु उसको लागि। अरू अरू मान्छे प्रगतिको लागि अरूको लागि मान्छे अगाडि बढ्छ, म चाहिँ आफ्नै बुढीसँग लड्नको लागि चाहिँ रात दिन टाउको दुखाउने। म 9 महिना भइसक्यो मेरो टाउको दुख्दा दुख्दा, यति गाह्रो भइसक्यो मलाई, मर्नु न बाँच्नु बनाइसक्यो। अनि सम्बन्ध विच्छेद हुन्छ, नहुने होइन, सिम्पल साधारण तरिकाले सम्बन्ध विच्छेद हुन्छ नि मान्छेको। अनि त्यो सबैलाई बर्बादै गरेर त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे। फेरि अंश चाहियो भने त नेपाल आउनु पऱ्यो नि त इच्छुक व्यक्तिले। किन लुकी लुकी दुइटै बाउछोरी लुकी लुकी जिल्ला अदालतमा मुद्दा गर्नु पऱ्यो? न त मेरो बाबुआमाको उसको बाबुआमाले कहिले फोन उठाउँछ, न त ऊ कन्ट्याक्टमा छ मेरो कुनै ठाउँबाट पनि। अनि भित्रभित्रै आफै गरेर पत्र पठाएको छ मलाई अंश चाहियो र डिभोर्स चाहियो भनेर। पैसा जति सब।